कति हजारबाट सुरुवात गर्नुभएको थियो? सुरुवात 30,000बाट।
30,000बाट सुरुवात गरेको। 30,000 मेरो श्रीमानले मलाई थामिदिनु भयो होइन, लौ यतिले चाहिँ तिमी गर है भनेर।
30,000ले के के किन्नु भएको थियो सुरुवातमा?
30,000ले मैले रबर सिट 2-3वटा ल्याएँ। अनि मेरो श्रीमानले चाहिँ यो कान्तिपुर न्युजमा बिहान यसो हेर्नुभएछ, अनि त्यहाँ एडभर्टाइज दिनुभएको छ हाम्रो यो घरेलु उद्योगले, त्रिपुरेश्वरमा छ नि घरेलु उद्योगले।
ओके ओके।
अनि उहाँले भन्नुभयो अब चाहिँ आफ्नै गरौँ है माया भन्नुभयो क्या उहाँले होइन, श्रीमानले।
श्रीमानले जे होस् गजबै भइरहेछ होइन त।
हजुर राम्रो छ, एकदमै राम्रो छ।
सुरुवातमा दुःख थियो, सङ्घर्ष थियो, आफै मार्केटिङ गऱ्यौँ होइन, आफूले आफ्नो उत्पादन देखाउँदै पनि पसल पसल हिँड्यौँ, त्यहाँबाट अहिले आएर एक किसिमको उद्यमी, गजबको उद्यमी।
सङ्घर्ष त धेरै, हजुर एकदमै, हजुर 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 हजुर।
तपाईँ आफूलाई चाहिँ सफल उद्यमी मान्नुहुन्छ?
म सानो उद्यमी, सफल उद्यमी भन्छु। घर परिवार श्रीमानको साथ सपोर्ट बिना त केही पनि गर्न सकिँदैन नि होइन। उहाँले अब जस्तै अब हामीले अलिकति हुन्छ नि आइडियाहरू आउँदैन, उहाँहरूले यसरी गर है, यसरी जाऊ है भन्ने एउटा हौसला दिने के, सुझाव दिने कि, हजुर त्यो चाहिँ मैले पाएको छु।
सुझाव दिने, उत्साह भर्ने
कम्पनीमै फिटिङ गर्न चाहिँ 9जना दिदीबहिनीहरू हुनुहुन्छ र मैले धेरैभन्दा धेरै चाहिँ दिदीबहिनी, हाम्रो नेपाली दिदीबहिनीहरूलाई रोजगार दिउँ भन्ने हिसाबले होइन। अब पुस महिनामा केही नभए नि मैले अब त्यस्तो ठुलो त नभनौँ है, ठिकै त्यही 20-22 लाख जतिको चाहिँ कारोबार भएछ।
कारोबार हुन्छ। त अब मान्नुहोस्, नचलेको महिनामा 20-22 लाख, चलेको महिनामा कति लाख हुन्छ? दर्शकवृन्द नमस्ते। हामी टोखाको धापासी हाइटमा शुक्रबार साँझ पख लाग्ने रैथाने कृषि हाट बजारबाट बोलिरहेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ कुमारी लामा। मेरो पुरानो घर चाहिँ काभ्रे पलाञ्चोक काभ्रे, र अहिले हाल चाहिँ यो धापासी, टोखा नगरपालिका धापासी वार्ड नम्बर 6 डाँफे कोलोनी। र मैले चाहिँ यो भनौँ न यो मखमल ढाकाको यो जुत्ताहरू सुरु गरेको चाहिँ 15 वर्ष भयो।
15 वर्ष
हजुर हजुर, 15 वर्ष भयो। र यो 15 वर्ष बिचमा धेरै सङ्घर्ष आयो होइन, सङ्घर्ष पनि धेरै गरियो। र अहिले चाहिँ भनौँ न देश विदेश, यो out of country, out of valley होइन, अनि यो काठमाडौँभित्र पनि चाहिँ मैले अब जो सामानहरू चाहिँ दिन सकेको छ भनौँ न होइन। पहिला बजार थिएन, अहिले चाहिँ यो विभिन्न भनौँ न यो टिकटकबाट भयो होइन, अनि अब विभिन्न यो फेसबुकबाट भयो होइन, त्योबाट चाहिँ धेरै नै राम्रो भएको छ क्या, हाइलाइट भयो नि त, अनि मार्केटिङ पनि भयो, त्यस कारणले एकदमै राम्रो भएको छ। यसमा चाहिँ मेरो भन्नुपर्दाखेरि जुन कम्पनीमै फिटिङ गर्न चाहिँ 9जना दिदीबहिनीहरू हुनुहुन्छ र मैले धेरैभन्दा धेरै चाहिँ दिदीबहिनी, हाम्रो नेपाली दिदीबहिनीहरूलाई रोजगार दिउँ भन्ने हिसाबले होइन, अनि उहाँहरू चाहिँ 9जना चाहिँ फिटिङ गर्ने हुनुहुन्छ। र जुन यो बुटिक बेहुलीको जुत्ताहरू हुन्छ नि, यो बेहुलीको जुत्ताहरू भर्नलाई चाहिँ अलिकति हाम्रो नेपाली दिदीबहिनीहरूले अहिले चाहिँ भर्नुहुन्छ होइन, पहिला पहिला त थिएन, अहिले चाहिँ इन्डियनहरूले भर्नुहुन्छ र उहाँहरू 8जना हुनुहुन्छ। र मोटामोटी तपाईँको यो भर्नेदेखि लिएर फिटिङ गर्नेदेखि लिएर कहिले त 100जनाभन्दा पनि बढी मेरो स्टाफ हुनुहुन्छ।
अलिकति ठुलै स्केलमा उद्योग चलाउनु भएको रहेछ नि होइन?
हजुर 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 हो, किनभने डिमान्ड धेरै हुँदाखेरि चाहिँ डिमान्ड अनुसार र यस्तो हुन्छ, पिस रेटमा काम गर्नुहुन्छ यस्तो यो डिजाइनहरू भर्ने, अब कहिले वात्तै धेरै आइदिनुहुन्छ, आउने दिदीबहिनीहरूलाई चाहिँ म जसरी पनि उहाँहरूलाई चाहिँ फिर्ता पठाउँदिनँ क्या।
अनुसार। ओके
अनि कहिले त 100जनाभन्दा पनि बढी हुन्छ होइन, कहिले थोरै पनि हुन्छ, र धेरै नै राम्रो छ क्या यसको बजार।
ओके। यसको व्यापार अघि तपाईँले भन्नुभयो 15 वर्षदेखि, अब पछिल्लो समय त अलि राम्रो छ भन्नुभयो व्यापार होइन?
हजुर हजुर हजुर,
भनेको यसको व्यापार अलिक बढी लगनको महिनातिर बढी हुन्छ कि कस्तो हुन्छ?
लगनको महिनामा पनि हुन्छ र जस्तै यो तिज हुन्छ नि, हाम्रो यो हरितालिका तिज, तिजको अवसरमा चाहिँ एकदमै धेरै हुन्छ डिमान्ड।
तिज हो।
किनभने अब अहिले यो गिफ्टको लागि पनि तिजमा दिदीबहिनीहरूलाई गिफ्ट दिनको लागि पनि लानुहुन्छ होइन, अरू बेला पनि हुन्छ। अनि यो तपाईँको हुन्छ नि यो गुनियो चोली, गुनियो चोलीको लागि पनि एकदमै आवश्यकता होइन, अनि सानो सानो नानीहरूले पनि लाउनुहुन्छ। अहिले त धेरै जस्तो मम बेबी सेट भनेर आएको हुन्छ क्या, मम्मीलाई पनि छोरीलाई पनि होइन, अनि अब हजुरआमालाई पनि आमालाई पनि सबैजनालाई एउटै सेट, त्यस्तो चाहिँ डिमान्डहरू आउँछ कि हाम्रोमा चाहिँ।
ए ओके।
ओके, अलिकति यसको तपाईँको आफ्नो उद्योगको हेन्डिक्राफ्टको चाहिँ कथा सुरुवात गरौँ न होइन, 15 वर्ष अगाडिबाट सुरुवात गरौँ।
जस्तै म चाहिँ एउटा एनजिओमा काम गर्थेँ पहिला, अनि त्यस पछाडि र उसमा यो स्कुलमा पढाउँथेँ। अनि त्यसको साथसाथै अब चाहिँ भएन, आफ्नै गर्नु पर्यो है भन्ने सोचमा थिएँ। अनि मेरो श्रीमानले चाहिँ यो कान्तिपुर न्युजमा बिहान यसो हेर्नुभएछ, अनि त्यहाँ एडभर्टाइज दिनुभएको छ हाम्रो यो घरेलु उद्योगले, त्रिपुरेश्वरमा छ नि घरेलु उद्योगले।
ओके ओके,
अनि उहाँले भन्नुभयो अब चाहिँ आफ्नै गरौँ है माया भन्नुभयो क्या उहाँले होइन, श्रीमानले।
श्रीमानले
अनि ठिकै छ त, गरौँ न त होइन, हेरौँ भनेर भने। अनि त्यसपछि म फर्म भर्न गएँ, हामी बुढाबुढी नै गएँ। जाँदाखेरि तपाईँको 385 87 समथिङ त्यति हाराहारीमा म पनि परेँ क्या फर्म भर्दाखेरि। त्यसमा तपाईँको जम्मा 20-22 जनाको कोटा थियो, त्यसमा म परेँ होइन। त्यतिखेर नेपालमा फर्स्ट टाइम थियो। अनि त्यतिखेर ठ्याक्कै नाम निस्क्यो, नाम निस्किँदाखेरि मैले ट्रेनिङ लिएँ होइन, लिएँ। अनि त्यसको साथसाथै मैले घरमा पनि त्यो सामान जुन साँचो हुन्छ नि फर्मा, यसको यो बनाउने फर्मा लिएर घरमा पनि ट्राई गरेँ क्या। अनि गर्दै जाँदाखेरि तपाईँको मेरो यो व्यापारको सुरुवात भनौँ न मेरो छिमेकीबाट भएको हो क्या। मैले बनाएँ, ल है दिदीबहिनीहरू मैले यसरी बनाएको छु है, अब तपाईँहरूलाई चाहियो भने भन्नुहोला होइन। अनि उहाँहरूले लानुभयो, राम्रो छ भन्नुभयो होइन। त्यस पछाडि उहाँको आफ्नो आफन्त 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 आफन्तबाट धेरै ठाउँमा गयो भनौँ न होइन।
ओके, मुखको प्रचारले।
हजुर, प्रचार।
ओके
अब त्यो त भयो होइन। अनि मेरो श्रीमानले के भन्नुभयो भने अब हामी यहीँ मात्रै बसेर भएन नि त, तिमी त बजारमा निस्किनुपर्छ है, मार्केटिङ गर्नुपर्छ है भनेर उहाँले भन्नुभयो क्या। अनि त्यस पछाडि मैले त्यसको साथसाथै आइईसीमा फेसन डिजाइनिङ कोर्स जोइन गरेको थियो क्या। अनि बिहान म कलेज जान्थेँ, बिहान तपाईँको मेरो दुईजना छोरीहरू छन्, उहाँहरूलाई रेडी भन्नाले खाना यताउता सबै रेडी गराएर म ठ्याक्कै 5 बजे निस्किन्थ्यो क्या। अब त्यतिखेर त माइक्रो पनि त्यति उ थिएन होइन, वसुन्धरासम्म हिँडेर जान्थेँ, अनि त्यहाँबाट माइक्रो पाउँथ्यो, अब उसमा घन्टाघर ओर्लेर हिँडेर जान्थ्यौँ होइन त्यतिखेर। अनि कलेज त्यहाँ आइएससीमा पढिसकेपछि अनि मार्केटिङमा निस्किन्थेँ क्या म, मार्केटिङमा निस्किन्थेँ। अनि यो थैलीहरू जुत्ताहरू देखाउँथेँ होइन आफूले बनाएको। अनि देखाउँदाखेरि वाउ राम्रो छ, तपाईँले बनाउनु भएको राम्रो छ भन्नुभयो। त्यतिखेर स्टाफ थिएन, म आफैले गर्थेँ। अनि राम्रो छ भनेपछि उहाँहरूले राख्नुभयो। अनि त्यसपछि थैली पनि देखाएँ, थैली पनि राम्रो छ भन्नुभयो क्या उहाँहरूले। अनि त्यसो भनेपछि कस्तो खुसी लाग्यो क्या मलाई त होइन। अनि एकैचोटि 20 सेट भनेपछि 100 जोर, 106 107 समथिङ हुन्छ। अनि त्यत्रो डिमान्ड आयो, म त के गर्ने के गर्ने एक्लै छ है। अब त्यत्रो डिमान्ड आयो, राम्रो छ भन्नुभयो, अनि ठिकै छ नि त भनेर। अनि त्यसपछि मैले आफ्नो दिदीबहिनीहरू होइन बढाउँदै बढाउँदै स्टाफहरू बढाउँदै गएँ, बढाउँदै गएर अनि मार्केटिङ पनि धेरै नै राम्रै भयो। धेरै डिमान्ड आउन थालेपछि म आफै एक्लै दुई चारजना सक्दैन होइन। अनि त्यस पछाडि स्टाफहरू बढाउँदै गएँ। अनि त्यसै गर्दा गर्दै तपाईँको राम्रो भयो, तर अहिलेसम्म पनि राम्रै छ होइन।
ओके, अब अहिले कस्तो छ? अघि तपाईँले भन्नुभयो कि 17-18 जना स्टाफ अहिले पनि काम गरिरहेछ।
अहिले पनि 9 जना चाहिँ फिटिङ गर्ने यहीँ कम्पनीमै हुनुहुन्छ, फिटिङ गर्ने मात्रै। अनि भर्नेहरूदेखि लिएर त हजुरलाई अघि मैले भने 100 जनाभन्दा बढी पनि हुन्छ।
ओके ओके,
8 जना चाहिँ नियमित इन्डियन दाजुभाइहरू हुनुहुन्छ,
ए उहाँहरूले नियमित रूपमा काम गरिरहनुहुन्छ।
उहाँहरूले भर्नुहुन्छ। यो चाहिँ ब्राइडल सेटहरू भर्नुहुन्छ उहाँहरूले चाहिँ, बुटिकहरू।
ओके, भनेपछि तपाईँ त एउटा तालिम लिएर तालिमबाट सुरुवात भयो, श्रीमानको प्रस्तावबाट, श्रीमानको सपोर्टबाट, भनेपछि अहिले पनि उस्तै सपोर्ट छ।
एकदमै हजुर, एकदम हजुर सपोर्ट, घर परिवारको एकदम सपोर्ट, एकदमै धेरै सपोर्ट छ उहाँको त।
भनेको एउटा महिलालाई अगाडि बढ्नको लागि चाहिँ श्रीमानको साथ चाहिँ कस्तो हुनुपर्दो रहेछ?
एकदमै उहाँ आवश्यकता, एकदमै आवश्यकता छ क्या घर परिवार श्रीमानको साथ सपोर्ट बिना त केही पनि गर्न सकिँदैन नि होइन। उहाँले अब जस्तै अब हामीले अलिकति हुन्छ नि आइडियाहरू आउँदैन, उहाँहरूले यसरी गर है, यसरी जाऊ है भन्ने एउटा हौसला दिने के, सुझाव दिने के हजुर।
सुझाव दिने, उत्साह भर्ने।
त्यो चाहिँ मैले पाएको छु।
ओके, अब अहिले कमाइ कति छ भन्न मिल्छ तपाईँले? किनकि अब 15 वर्षदेखि एउटा उद्यमी बनेर उद्योग चलाएर होइन, 20-25 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएर अरू थुप्रै सयौँ सिजनमा थुप्रैलाई रोजगारी दिएर बसेको एउटा महिला उद्यमीले यो लेडिज जुत्ता बेचेर कतिको कारोबार गर्छ महिनामा?
कमाइ भन्न त मिल्छ, किन नमिल्नु, हजुर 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 हजुर। कारोबार यस्तो हुन्छ, डिमान्ड अनुसार हुन्छ कारोबार होइन। डिमान्ड जति धेरै आयो उति कारोबार गर्ने हो।
तैपनि औसत त निकाल्नुहुन्छ होला नि होइन?
औसत यस्तो भयो, अब यो पुस महिना भनेको अलिकति अफ सिजन हो। अब पुस महिनामा केही नभए नि मैले अब त्यस्तो ठुलो त नभनौँ है, ठिकै त्यही 20-22 लाख जतिको चाहिँ कारोबार भएछ।
कारोबार हुन्छ। त अब मान्नुहोस्, नचलेको महिनामा 20-22 लाख, चलेको महिनामा कति लाख हुन्छ
अब त्यो त अलिकति भन्नै सकेन होइन, त्यो व्यापारको उसमा भर पर्छ।
भनेको तपाईँलाई याद त छ होला नि, एकदमै बढी व्यापार भएको महिनामा चाहिँ ओहो व्यापारले पनि सगरमाथा चुमेछ भन्ने एक किसिमको
हजुर। ओहो, त्यतिखेरको खुसी, त्यतिखेरको अब त्यो छुट्टै हुन्छ सर। अब त्यो त नभनौँ।
बताउनुहोस् त थोरै, चोर लाग्छ कि? जे होस् गजबै भइरहेछ होइन त।
हजुर, राम्रो छ, एकदमै राम्रो छ।
सुरुवातमा दुःख थियो, सङ्घर्ष थियो, आफै मार्केटिङ गऱ्यौँ होइन, आफूले आफ्नो उत्पादन देखाउँदै पनि पसल पसल हिँड्यौँ, त्यहाँबाट अहिले आएर एक किसिमको उद्यमी, गजबको उद्यमी।
सङ्घर्ष त धेरै। हजुर हो, एकदमै। हजुर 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 हजुर।
तपाईँ आफूलाई चाहिँ सफल उद्यमी मान्नुहुन्छ
म सानो उद्यमी, सफल उद्यमी भन्छु।
भनेको कति हजारबाट सुरुवात गर्नुभएको थियो? सुरुवात 30,000बाट।
30,000बाट सुरुवात गरेको। 30,000 मेरो श्रीमानले मलाई थामिदिनु भयो होइन, लौ यतिले चाहिँ तिमी गर है भनेर।
30,000ले के के किन्नु भएको थियो सुरुवातमा?
30,000ले मैले रबर सिट 2-3वटा ल्याएँ होइन। केमिकलहरू हुन्छ, हरेक चिज हुन्छ त्यसभित्र। अनि त्यही थोरै थोरै ल्याएँ। ल्याउँदाखेरि अब त्यही गर्दै गर्दै जाँदाखेरि भयो।
ओके, 30,000बाट सुरुवात गरेको हेन्डिक्राफ्टको व्यवसाय 15 वर्षपछि आउँदाखेरि त्यसको चल अचल पुँजी कति कति लाख अथवा कति करोडको भयो, थोरै बताउनुहोस्।
हजुर
यसले यो कुरा तपाईँले भन्नुभयो भने भिडियो हेर्ने महिला दिदीबहिनीहरूलाई एक किसिमको उत्साह आउँछ क्या, जागर चल्छ क्या।
हजुर हजुर। 30,000बाट सुरु गरेको मैले लगानी होइन। भने नि मैले अघि मेरो श्रीमानले 30,000 थामिदिनु भयो, त्यसबाट मैले करोडौँको
भनेको आज यही उद्योगमा चल अचल सम्पत्ति कति छ भन्नुहोस् त?
उद्योग, त्यो त अलि भन्न नमिल्छ,
त्यस करोडौँ छ होइन त? करोडौँ छ होइन त?
करोडभन्दा माथि पुग्यो भनौँ न व्यापारबाट।
ओके, अब अन्तिममा के भनिदिनुहोस् भने, हुन त सबै माहौल वातावरण पनि मिल्नुपर्छ होला होइन, तर एउटा महिलाले चाह्यो भने अथवा परिवारको साथ पायो भने
हजुर हजुर हजुर,
खाली बस्नु पर्दैन अथवा अरूको भर पर्नु पर्दैन भन्ने अलिकति तपाईँको आफ्नो जीवनसँग जोडेर थोरै सन्देश केही दिनुहुन्छ हाम्रो दिदीबहिनीहरूलाई?
एकदमै पर्दैन। म चाहिँ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, जस्तै मैले ट्रेनिङ लिँदाखेरि पनि त्यतिखेर पनि एकजना दिदी लुकी लुकी आउनुभएको थियो क्या। उहाँको हस्बेन्डले चाहिँ तिमी नजाऊ है, ट्रेनिङ नल्याऊ होइन, पर्दैन भन्नुहुन्थ्यो अरे होइन। अनि उहाँ दिदी लुकी लुकी आउनु भएको थियो क्या त्यतिखेर मसँगै ट्रेनिङ लिँदाखेरि 15 वर्ष अगाडि भने। अहिले त प्रायः जसो घर परिवार र श्रीमानले त्यस्तो खासै बन्देज गर्छ जस्तो त लाग्दैन अहिले चाहिँ है। पहिला पहिला त थियो होला होइन, अहिले चाहिँ त्यस्तो गर्छ जस्तो लाग्दैन। तैपनि धेरै दिदीबहिनीहरू बाहिर आउन चाहनुहुन्न होइन, अलिकति लाज पनि हुन्छ। हामीले लाजहरू चाहिँ छोड्नुपर्छ क्या। जस्तै अब म कति भनौँ न, मैले अब व्यापार त मेरो हुन्छ नि होइन, तर म यसरी आउनुपर्ने त थिएन, किनभने एउटा सबैजनालाई एउटा होस् न प्रेरणा हुन्छ नि त होइन। त्यो दिदी त त्यस्तो कम्पनी चलाएको मान्छे यसरी जुत्ता बोकेर हिँड्छ भने त्यो मलाई के त्यस्तो लाज लाग्दैन क्या। यो भनेको हाम्रो एउटा मार्केटिङ पनि हुन्छ र अलिकति बाहिरभन्दा सहुलियत पनि पाउनुहुन्छ दिदीबहिनीहरूले होइन। अनि लाज भनेको त्याग्नुपर्छ भन्छु क्या म होइन, लजाउनु भएन र दिदीबहिनीहरू अगाडि आउनु पऱ्यो क्या। आफूले अहिले त भनौँ न अचारको ट्रेनिङ हुन्छ होइन, अनि प्लस तपाईँको यो स्वेटरहरू भयो, यो यस्तो यो के भन्छ स्वेटरहरू भयो होइन। अहिले विभिन्न किसिमको यहाँ दिदीबहिनीहरूले ल्याउनु भएको छ नि आफ्नो आफ्नो उत्पादन होइन। कतिजनाले अब यसरी ट्रेनिङहरू लिएको हुन्छ, अगाडि आउनुहुन्न क्या उहाँहरू। यसलाई हामीले अगाडि ल्याउनु पर्यो।
होइन? अनि त्यो गऱ्यो भने त हुन्छ नि एकदमै।
सबभन्दा पहिला त महिला जो आफू हो, आफू चाहन पर्यो, इच्छा शक्ति व्यक्त गर्न पर्यो, त्यसपछि बिस्तारै माहौल अथवा वातावरण चाहिँ मिल्दै जान्छ, मिलाउँदै जाने हो, होइन?
चाहनु पर्यो, एकदम एकदम। मिलाउँदै जान्छ, हो।
ओके, तपाईँको आफ्नो 30,000बाट व्यवसाय सुरु गर्नुभएको हेन्डिक्राफ्ट व्यवसाय अलिक करोडौँमा चलिरहेछ, हामी अरबौँमा चलेको सुन्न पाऊँ।
धन्यवाद।
तपाईँले आफ्नो कथा भनिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर हजुर, हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद।